इन्डियाको नक्सा मसँग हुन्छ? इन्डियाको नक्सा मसँग हुन्छ?
के तपाईले भर्खरै हेर्नुभएको भिडियो साँचो थियो वा त्यो केवल केही सेकेन्डमा एआईले बनाएको एउटा भ्रम मात्र थियो? सन् 2026 को यो डिजिटल युगमा सिइङ is believing अर्थात् देखेपछि मात्र विश्वास गर्ने उखान अब पुरानो भइसक्यो। आज हामी एउटा यस्तो खतराको कुरा गर्नेछौँ जसले कुनै पनि देशको चुनाव र लोकतन्त्रलाई ध्वस्त पार्न सक्छ। त्यो हो डिपफेक। कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ, मोबाइल खोल्नुहुन्छ, फेसबुक, टिकटक, युट्युब, ट्विटर सबै ठाउँमा एउटै भिडियो भाइरल भइरहेको छ। भिडियोमा देशका एक लोकप्रिय नेता देखिन्छन्। उनी राष्ट्र, धर्म, जात वा कुनै समुदायबारे अत्यन्त विवादास्पद कुरा गरिरहेका छन्। केही घण्टामै देशभर आक्रोश फैलिन्छ, प्रदर्शन सुरु हुन्छ, मिडिया तातेको हुन्छ, मतदाताहरूको सोच बदलिन थाल्छ। तर त्यसपछि एक डरलाग्दो सत्य बाहिर आउँछ। त्यो भिडियो वास्तविक नै थिएन। त्यो त केवल केही मिनेटमा एआईले बनाएको एउटा डिपफेक थियो। प्रश्न उठ्छ, यदि तपाईले आफ्नै आँखाले देखेको कुरा नै झुटो हुन सक्छ भने अब सत्य के हो र झुट के हो? एक समय थियो जब फोटो प्रमाण हुन्थ्यो, त्यसपछि भिडियो प्रमाण बन्यो। तर आज हामी यस्तो युगमा प्रवेश गरिसकेका छौँ जहाँ फोटो, भिडियो र आवाज तीनवटै नक्कली बनाउन सकिन्छ। विशेषज्ञहरू यसलाई इन्फर्मेसन एपोक्यालिप्स अर्थात् सूचनाको प्रलय भन्न थालेका छन् र यसको सबैभन्दा ठूलो शिकार हुन सक्छ लोकतन्त्र, चुनाव र तपाईँको निर्णय। कसरी एआईलाई राजनीतिक हतियार बनाइँदैछ, कसरी चुनावको नतिजा नै प्रभावित गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण, कसरी तपाईँ आफूलाई यस डिजिटल जालबाट बचाउन सक्नुहुन्छ। डिपफेक केवल एउटा भिडियो एडिटिङ प्रविधि होइन, यो आर्टिफिसियल इन्टेलिजेन्सको अत्यन्त शक्तिशाली रूप हो। यसले हजारौं फोटो, भिडियो र अडियो स्याम्पल्सहरू अध्ययन गर्छ। त्यसपछि कुनै व्यक्तिको अनुहार, आवाज, बोली, हावभाव, मुस्कान, आँखा झिम्क्याउने शैली र यहाँसम्म कि उसले भावनात्मक अभिव्यक्ति समेत नक्कल गर्न सक्छ। अझ खतरनाक कुरा त के छ भने केही वर्ष अघि डिपफेक बनाउन सुपर कम्प्युटर र विशेषज्ञ चाहिन्थ्यो। आज भने सामान्य ल्यापटप, स्मार्टफोन र केही डलर तिरेर कसैले पनि डिपफेक बनाउन सक्दछ। विश्व आर्थिक मञ्च अर्थात् वर्ल्ड इकोनोमिक फोरमले डिपफेकलाई आगामी दशकको प्रमुख डिजिटल जोखिम मध्ये एक मानेको छ। साइबर सेक्युरिटी कम्पनीहरूको अनुमान अनुसार सन् 2022 देखि 25 सम्म डिपफेक सामग्रीको संख्या हजारौं प्रतिशतले बढेको छ। प्रत्येक दिन इन्टरनेटमा हजारौं नयाँ एआई जेनेरेटेड भिडियोहरू अपलोड भइरहेका छन्। समस्या केवल नक्कली भिडियोको होइन, समस्या विश्वासको हो। जब जनताले साँचो र झुटो छुट्याउन सक्दैनन्, तब उनीहरूले सबै कुरामाथि शङ्का गर्न थाल्छन्। यसलाई विशेषज्ञहरूले लायर्स डिभिडेन्ड भन्छन्। अर्थात् जब डिपफेक यति सामान्य हुन्छ कि वास्तविक भिडियो पनि झुटो भनेर दाबी गर्न सकिन्छ। यसले लोकतन्त्रको आधारभूत संरचनामाथि नै प्रहार गर्छ। चुनाव केवल मतपत्रको लडाईँ होइन, यो जनताको विश्वासको लडाईँ हो र डिपफेक सिधै त्यही विश्वासमाथि हमला गर्छ। राजनीतिक रणनीतिकारहरू जान्दछन्, मानिसहरू तथ्यभन्दा भावनाबाट बढी प्रभावित हुन्छन्। यदि तपाईलाई रिस उठ्यो, डर लाग्यो वा आश्चर्य लाग्यो भने तपाईले तथ्य जाँच नगरी कन्टेन्ट सेयर गर्ने सम्भावना धेरै हुन्छ। यही मानव मनोविज्ञानलाई डिपफेकले प्रयोग गर्छ। कल्पना गर्नुहोस्, चुनावको अघिल्लो रात, देशैभर मौन अवधि लागू भइसकेको छ, प्रचार रोकिएको छ, मिडिया सीमित छ। अचानक एउटा भिडियो सार्वजनिक हुन्छ। त्यो भिडियोमा एक प्रमुख उम्मेद्वारले विदेशी शक्तिसँग गोप्य सम्झौता गरेको स्वीकार गरिरहेका छन्। केही घण्टामै करोडौं भ्युज, हजारौं समाचार पोस्ट, लाखौं मतदाताको धारणा परिवर्तन। तर वास्तविकता, त्यो भिडियो कहिल्यै खिचिएको नै थिएन, एआईले सिर्जना गरेको थियो। जबसम्म सत्य बाहिर आउँछ, मतदान सकिसकेको हुन्छ, परिणाम बदलिसकिएको हुन्छ र लोकतन्त्रको दिशा परिवर्तन भइसकेको हुन्छ। यही कारण विश्वभरका सेक्युरिटी एक्सपर्टहरू डिपफेकलाई साइबर आक्रमण भन्दा पनि ठूलो खतरा मान्न थालेका छन्, किनभने यसले कम्प्युटर होइन, मानिसको दिमाग ह्याक गर्छ। यदि तपाईलाई लाग्छ यो केवल साइन्स फिक्सनको विषय हो भने फेरि सोच्नुहोस्। विश्वका विभिन्न देशहरूमा डिपफेक सम्बन्धी घटनाहरूले सरकार, सुरक्षा निकाय र निर्वाचन आयोगलाई चिन्तित बनाइसकेका छन्। कुनै ठाउँमा नेताहरूको नक्कली भाषण भाइरल भइरहेको छ, कुनै ठाउँमा उम्मेद्वारको आवाज नक्कल गरेर फोन कल गरिएको छ, कुनै ठाउँमा जनतालाई भ्रमित पार्न एआई जेनेरेटेड प्रचार सामग्री फैलाइएको छ। विशेषज्ञहरू भन्छन्, आगामी चुनावहरू केवल राजनीतिक दलहरूबीचको प्रतिस्पर्धा हुने छैन, त्यो एआई र सत्य बीचको प्रतिस्पर्धा पनि हुनेछ। र दुर्भाग्यवश एआई प्रत्येक महिना अझ शक्तिशाली हुँदै गइरहेको छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, साधारण नागरिकले के गर्ने? यहाँ तीनवटा शक्तिशाली लजिकल वेपनहरू छन्। पहिलो, सोर्स भेरिफिकेसन। यदि कुनै सनसनीपूर्ण भिडियो केवल टिकटक, वाट्सएप वा अनौपचारिक पेजमा मात्र देखिएको छ भने शङ्का गर्नुहोस्। ठूला समाचार संस्थाहरूले रिपोर्ट गरेका छन् कि छैनन्? आधिकारिक एकाउन्ट्सहरूले पुष्टि गरेका छन् कि छैनन्? दोस्रो, डिजिटल आर्टिफ्याक्ट्स खोज्नुहोस्। ध्यानपूर्वक हेर्नुहोस्। के आँखा अस्वाभाविक रूपले झिम्किरहेको छ? के अनुहारको छाया र प्रकाश मेल खाइरहेको छैन? के ओठ वा आवाजमा सानो अन्तर छ? के ब्याकग्राउन्ड अनौठो देखिन्छ? यी सबै सङ्केत हुन सक्छन्। तेस्रो, इमोसनल म्यानिपुलेसन टेस्ट। आफैलाई सोध्नुहोस्, के यो सामग्रीले मलाई रिस, डर वा घृणा महसुस गराउन खोजिरहेको छ? यदि उत्तर यस हो भने त्यो सेयर गर्नु अघि रोकिएर तथ्य जाँच गर्नुहोस्, किनभने डिपफेकको सबैभन्दा ठूलो शक्ति प्रविधि होइन, तपाईँको भावनात्मक प्रतिक्रिया हो। हामी भन्थ्यौँ, मैले आफ्नै आँखाले देखेको छु। आज त्यो वाक्य पर्याप्त छैन, किनभने एआईले तपाईँको आँखालाई पनि धोका दिन सिकिसकेको छ। आगामी चुनावमा तपाईँको मत केवल राजनीतिक निर्णय हुने छैन, त्यो सत्य र भ्रम बीचको छनौट हुनेछ। डिपफेकले लोकतन्त्रलाई तब मात्र हराउन सक्छ जब नागरिकहरूले प्रश्न सोध्न छोड्छन्। त्यसैले हरेक भिडियोमा विश्वास नगर्नुहोस्, हरेक आवाजलाई सत्य नठान्नुहोस्, हरेक भाइरल सामग्रीलाई प्रमाण नमान्नुहोस्, किनभने भविष्यको सबैभन्दा ठूलो युद्ध बन्दुकले होइन, सूचनाले लडिनेछ र त्यो युद्धमा पहिलो रक्षा पङ्क्ति तपाईँ स्वयं हुनुहुन्छ। अब तपाईँको विचार के छ? नेपालमा डिपफेक रोक्न कस्तो कानुन, प्रविधि र जनचेतना आवश्यक छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियोले तपाईँलाई नयाँ कुरा सिकायो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने सत्यको रक्षा गर्ने जिम्मेवारी अब केवल पत्रकार वा सरकारको होइन, हामी सबैको हो। Thank you.